हेलो नमस्ते सबैजनालाई, म विजय गुरुङ। आज पनि म तपाईँहरूको लागि अर्को नयाँ भ्लग लिएर आइसकेको छु। न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु। आज चाहिँ वैशाख पूर्णिमाको सेकेन्ड डेमा आजलाई चाहिँ बासी पूर्णिमा भनिन्छ क्या है, बासी पूर्णिमा भनिन्छ। र हाम्रो हिजो पनि भ्लग बनाउँछु भन्दा भन्दै खासै केही पनि भएन र आज चाहिँ मैले भ्लग चाहिँ एकदमै लेट स्टार्ट गरेँ। आज पनि खासै केही पनि छैन। अहिले हामी चाहिँ बारीतिर जाँदैछौँ, र त्यही सानो भ्लग बनाएर चाहिँ दिउँसोको 1 साढे 1 भइसकेको छ र आजले चाहिँ हामी घरबाट निस्केर बारीतिर जाँदैछौँ। त्यही नै भ्लग बनाउँदैछु, हेर्दै गर्नु होला आजको भ्लग के के हुन्छ। घरबाट निस्केर बारीतिर जाँदैछौँ र मेरो प्राय भ्लगहरू चाहिँ गाउँले सम्बन्धीकै हुन्छ, त्यही भएर तपाईँहरूलाई कस्तो लाग्छ कृपया यदि मेरो भिडियो हेर्नुभएको छ भने प्रतिक्रिया पनि दिनुहोला र तपाईँ यदि नयाँ हुनुहुन्छ भने पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र अहिले हामी चाहिँ बारीतिर जाँदैछौँ। अगाडिपट्टि चाहिँ म्याडम हुनुहुन्छ, म्याडम। हामी चाहिँ म्याडम चाहिँ फ्रुटी खाँदै बारीतिर लाग्दैछ। र हामी चाहिँ बारीतिर चाहिँ बारी हेर्न जाँदैछौँ, के छ कन्डिसन बारीको है। र बारीको कन्डिसन त यस्तो छ, किनकि बारी चाहिँ बाँझै छ अहिलेलाई। हामीले खेती गर्नै छाडेको 1-2 वर्ष भइसक्यो। बारी चाहिँ यस्तो छ र एउटा घरमा मात्रै मकै रोपिएको छ। त्यसैले हामी चाहिँ यसो बारीतिर के छ कस्तो छ भनेर हेर्न आएको। बारीतिर चाहिँ घाँसको रुखहरू चाहिँ यस्तो छ। कहाँको त नानाले के अरे खनाइ घाँस झार्ने भनेको?
यहाँ तलको
पुरै घाँस पलाएको छ, पुरै बाँझो छ बारी। यहाँ पनि दोहोरो खन्ने बेला भइसक्यो क्या मकै त। यहाँ पनि दोहोरो खन्ने है मकैहरू त कि बाक्लो भएर मकै। त्यहाँ जाऊँ न त, त्यहाँ के रहेछ। हामी चाहिँ वास्तवमा चाहिँ छाङ्ना काट्न, ओहो पुरै कुरो रहेछ नि त यहाँ त। हँ? कुरो रहेछ, कुरो बारीभरि पुरै। तर माटो चाहिँ यहाँको माटो चाहिँ हो कि न्याल न्याल हुन्छ पानी परेपछि त। बाक्लो हेर्नु, मकै बाक्लो, मकै पुरै चाहिँ बाक्लो भएछ। त्यो त्यहाँको पोहोर पनि झाऱ्यो नि त्यो बाक्लो के अरे कति ठुल्ठुलो भइसकेको छ त। हँ? हामी चाहिँ यता बाँसको झिङ्ग्रा खोज्न आएको। बाँसको झिङ्ग्रा छैन क्या हो यतातिर। ओहो, यतातिर त जान सक्दैन क्या हो। बारीको कन्डिसन यस्तो छ। बाँसको झिङ्ग्रा पाउँछ कि भनेर आएको हामी चाहिँ। एउटा चाहिँ बाँसको झिङ्ग्रा फलफुलको लागि झिङ्ग्रा काट्न आएको हामी चाहिँ। चाहिँ म बारीतिर छु। बारीको कन्डिसन चाहिँ यस्तो छ, पुरै बाँझो, पुरै मुनि जङ्गल भइसक्यो। घर नजिकको बारी पनि पुरै जङ्गल भइसक्यो। यस्तो छ, यस्तो छ। आजको मौसम चाहिँ यस्तो छ है। गाउँघरको अगाडिको बारीको कन्डिसन यस्तो छ भनेपछि गाह्रो छ हजुर, गाह्रो छ। आजको मौसम पनि खासै क्लियर छैन है, त्यस्तै घाम लागेन, पानी चाहिँ परेको चाहिँ छैन, तर घाम पनि त्यस्तो लागेको छैन। यस्तो छ आजको मौसम।
भनेपछि छाङ्रा काट्न आएको हामी चाहिँ, तर छाङ्रा कहाँ काट्ने भन्ने कुरा चाहिँ कन्फ्युजिङ भएर बसिरहेको छौँ हामी चाहिँ। मुनि खेतमा जाने भनेको खेतमा जान चाहिँ अलिकति टाढा छ, 5-10 मिनट लाग्छ। अनि त्यहाँबाट आउन पनि त लाग्छ नि त टाइम, 5-10 मिनट जाँदा लाग्छ भने आउँदाखेरि 20-25 मिनट लाग्न सक्छ। उकालो बाटो भएको भएले, उकालो बाटो भएर चाहिँ अलिकति टाइम लाग्छ। त्यही पनि आउँदाखेरि झिक्रा, तपाईँहरूले चाहिँ के भन्छ होइन, हामी त्यो झिक्रा यो घेरौला करेलाहरूको लागेको चाहिँ अब झिक्राको सिजन आयो नि त, त्यो करेला घेरौलाको सिजन आयो नि त, त्यसैले चाहिँ हामी चाहिँ त्यसको लागि आएको। यता चाहिँ म्याडमले न्युरो खोजिरहेको छ सब्जी। हाम्रोमा चाहिँ फ्रीमा पाइन्छ न्युरो। खै कति थुई, कति टिप्नुभयो कति? ओहो हो हो हो, दामी छ ल दामी। न्युरो चाहिँ प्रशस्तै रहेछ भरेको लागि सब्जी। कुन हो र टिप्ने खास मैले यो?
यसको नि।
हँ? यो?
यसको के यसको?
यो चाहिँ हो कि होइन? यो हो? ए मलाई थाहा छैन, न्युरो है न्युरो। पुग्छ अब भरे एक साथ
तिनजनालाई।
तिनजनाले न्युरो।
छोरोले खान्नन्। मासु पकायो न्युरो र
मासुमा न्युरो मिसाउने है क्या?
होइन,
मासुमा मासु मात्रै भुटेर खाने हो।
मासु र अनि
त्यो चाहिँ के काली न्युरो भन्ने हो क्या त्यो?
टमाटर हालेर।
कसलाई मनपर्छ न्युरो? हाम्रो बारीमा चाहिँ प्रशस्तै छ है न्युरो। यो चाहिँ के को फुल हो सबैलाई थाहा छ तपाईँहरूलाई? यो चाहिँ के को फुल हो? यो फुल चिलाउनेको फुल है गाइस, यो चाहिँ चिलाउनेको फुल। बाटोमा हामी चाहिँ हाम्रो आफ्नै खेततिर जाँदैछौँ। खेत चाहिँ बाँझो भएको 1-2 वर्ष भइसक्यो। अनि जग्गा खेत चाहिँ कस्तो कन्डिसनमा छ भनेर हेर्नु पनि हुन्छ है। तर बाटो चाहिँ पुरा यस्तो भइसक्यो रहेछ। पहिला त बाटो थियो यहाँ, अहिले त मान्छे नहिँडेर यस्तो छ कन्डिसन। हामी चाहिँ अहिले खेततिर जाँदैछौँ। कौन है उधर? बबिन र दिलासा त यता आएर र बिसानले साथी नपाएको यार आज। खोइ त बाटै छैन त, मान्छे नहिँदो रहेछ क्या यता।
कोही हिँड्यो त भने।
ए पहिला त बाटो थियो यहाँ, आजकल चाहिँ झाडी भएर। खेततिर जाने बाटै पुरै झाडी भएर यस्तो रहेछ, हिँड्ने बाटै नरहेछ अहिले चाहिँ। पहिला पहिला त हामी हिँडिराखेका हुन्थ्यो नि त, मान्छेहरूले प्रायःले खेती गर्थ्यो। आजकल त मुनि मुनि खेती कसैले पनि गरेको छैन, त्यही भएर हिँड्ने बाटै नरहेछ अहिले चाहिँ।
बिरुने बाँचारी कोही खै त रमी।
ए हामी चाहिँ अब त्यो उतापट्टि देखेको चाहिँ चामबाटे चौतारा है, चौतारा यतापट्टि चाहिँ हाम्रो खेत। यो चौतारादेखिको मुनि खेतहरू प्रायः बाँझै छ खेतहरू। यो चाहिँ पुरा धान खेत हो। गाउँमा चाहिँ अहिले गर्ने मान्छे छैन होइन, त्यही भएर सबै खेतहरू बाँझो छ। यता चाहिँ अहिले यो टाइममा चाहिँ सबले बाख्राहरू चराउने बस्छ। यो चाहिँ हाम्रो खेत जाने बाटो, यस्तो झाडी छ, जाने कन्डिसन पनि छैन। यो चाहिँ हाम्रो मामाहरूको खेत, यो मुनिको चाहिँ मामाहरूको खेत हो यो चाहिँ होइन। मामाहरूको खेत पनि पुरै बाँझो भएर यस्तो छ। त्यो उतापट्टि चौतारा छ, कस्तो मजाको सिन देखिएको छ, यस्तो सिन।
यहाँदेखि थोरै तल गएपछि चाहिँ हाम्रो खेत छ होइन। हाम्रो खेत जाने बाटो चाहिँ यहाँबाट यस्तो हो। त पहिला पहिला त खुल्ला थियो, अहिले त खेत जाने बाटो नै रहेछ। खेत जाने बाटो यस्तो कन्डिसन, my God. खेततिर जाने बाटोको हालत यस्तो छ। हामीले खेत गर्न छोडेको चाहिँ 1-2 वर्ष भयो, त्यही भएर पनि यतातिर जान सक्ने कन्डिसनै छैन, जान सक्दैन क्या हो, गाह्रो पो छ त हो।
को हिँडेर खाने त नि यो साथी? भरे त झन् कसरी अड्किन्छ, त्यत्तिकै छिरेर हुन्छ, यो फाड्दै जानुपर्छ।
कहाँ फाड्दै जाने यता अब?
अनि कसरी लाउँछ त भरे? ल उता गयो, अब म त कसरी आउँछ?
यस्तो रहेछ, बिजोग छ हजुर खेतको। यो चाहिँ पहिल्यैदेखि बाँझो थियो यो चाहिँ, र यो चाहिँ पहिल्यैदेखि नै बाँझो भएकोले झन् यो चाहिँ पुरै जङ्गल भइसकेको रहेछ। यहाँदेखि उतापट्टिको चाहिँ हाम्रो आफ्नो खेत। यस्तो छ बाटो, यस्तो बाटो छ। फाइनल्ली म चाहिँ हाम्रो आफ्नै खेतमा आइसकेँ। खेतको कन्डिसन चाहिँ यस्तो छ। ओ my God, यो चाहिँ सबै हाम्रो खेत। खेतमा चाहिँ पाती फुलेर बिजोग छ हजुर। ओ my God, 2 वर्ष जति खेत, 2 वर्ष 3 वर्ष खेत नगरेको, खेतको कन्डिसन
3-4 वर्ष भइसक्यो।
बिजोग छ त हो, बिजोग।
4 वर्ष भइसक्यो नगरेको।
4 वर्ष भएर अनि यस्तो 4 वर्ष नगर्दामा आमामामा छिर्न नसक्ने बिजोग रहेछ त।
2 वर्ष भइसक्यो
कहाँ म हुँदासम्म गरेँ होइन, कस्तो गरेन, म हुँदासम्म खेत गरे त हो।
ऊ उताको त्यो खियालुसँग दुई हल्ला लो।
खेतको कन्डिसन यस्तो देखेर 2-3 वर्ष, 2 वर्षपछि आएको, 2 वर्षपछि आउँदाखेरि 2 वर्षै भयो होला यहाँ हामीले खेती नगरेको। खेती नगर्दाखेरि यस्तो छ कन्डिसन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ हालत। र यहाँको मेन समस्या भनेको त्यही हो, तपाईँ यहाँ खेती सेती गरेर पनि बोक्नको लागि मान्छे नपाउने होइन, खेताला नपाउने, गाउँघरमा मान्छे छैन अहिलेको कन्डिसनमा। त्यस्तै छ, यहाँबाट बोकेर लानलाई अलिकति मान्छे नपाउने। अनि यहाँ चाहिँ अलिकति के चाहिँ ढुवानीको समस्या हो। यदि चाहिँ ढुवानीको व्यवस्थापन गर्न सकेर चाहिँ यहाँ चाहिँ रोडको व्यवस्थापन गर्न सकेको भए सायद यो रोड, यो जग्गा होइन, यो खेती, धान खेती हुने एकदमै उपयुक्त जग्गा हो। पानीको चाहिँ एकदमै पानीको समस्या छैन, पानी एकदम मजाले यहाँ सिँचाइको व्यवस्था छ। यहाँ चाहिँ अलिकति सम्बन्धित निकायले पनि र सरकारले पनि केही चाहिँ ध्यान दिन सकेको भए चाहिँ यो जग्गाहरूमा यसरी पाथी फुल्ने अवस्था चाहिँ हुन्थेन। किनकि यहाँ चाहिँ ढुवानीको लागि रोडले छोएको छैन कुनै पनि जग्गाहरू। यहाँदेखि तल प्रायः जग्गाहरू बाँझो नै छ। यो हाम्रो मात्रै होइन कि यहाँदेखि अरूको खेतहरू पनि सडकले छोएको छैन, जसले गर्दाखेरि हाम्रो गाउँको प्रायः जग्गाहरू यसरी नै बाँझो कन्डिसनमा छ। यस्तै छ, यो 2 वर्षमा यस्तो छ। अब 2-3 वर्षपछि कस्तो होला, यो यहाँ मान्छे छिर्ने कन्डिसन हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ यो अवस्था देख्दाखेरि। यस्तै छ। अब यो बाँझो खेतलाई हेरेर बस्नु बाहेक अरू केही पनि उपाय छैन यहाँ। अहिले झन् गाउँमा मान्छे घट्दै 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 मान्छे पाउन गाह्रो छ। यस्तै छ। र आजको लागि चाहिँ यति नै। मेरो प्रायः भ्लगहरू चाहिँ गाउँ सम्बन्धीको गाउँले भ्लगहरू नै हुन्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, यदि तपाईँलाई मनपर्छ भने अन्त्यसम्म हेर्नुहोला र लाइक कमेन्ट पनि गरिदिनु होला। यति भन्दै यदि तपाईँ चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ बाई।